कि त खुट्टा तानी हाल्छन्।
पँधेला र चिर पसल घोडा काट्न थाल्छन्।
एउटाको प्रगतिमा अर्को यहाँ चल्छ।
यो पाराले अब देश खै कसरी चल्छ?
राँईबेली राँईबेली राँईबेली। सबै गर्छन् खुसी अनि समृद्धिका कुरा।
जनताका सपना खै कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ।
मन्दिर पार्टी खोलेर राजनीतिकै खेल्छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली मौका मिले चौका हान्ने यो कस्तो राँईबेली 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 राँईबेली।
ओ सिकटे के हो पुरै नुहाउनै जान्ला यसरी सेम्पू लुवा सुवा बोकेर मजाले हिँडेको छ त कता त?
अब बाहुनको छोरो दिनको एकचोटि ननुहाए त मलाई चित्तै बुझ्दैन। त्यहाँमाथि नि बिहान जुरुक्क उठेर नुहाइन भने त दिनभरि के बिर्सिया के बिर्सिया के बिर्सिया जस्तो भएर राति भयो नुहाएर सुत्नुपर्छ हौ कुखुरे बाजे मलाई त।
ल हेर कुखुरे, आज आएर यो सिकडे दाजुले पनि क्या गफ दिइराख्यो। अब दिनको 3 पल्ट 4 पल्ट नुहाउनु पर्छ। यसो शरीर सुन्दाखेरि 3 महिनादेखि पानी नै छोएको छैन जस्तो लाग्छ मलाई।
हेर नि त्यहाँ बोलेको, मेरो शरीर सुँग्दाखेरि 3 महिनादेखि ननुहा जस्तो लाग्छ भन्छ। सँगै बसे कुखुरेसँग टाँसिरहेछ, यताबाट शरीर गना होला।
दसैँको टिका दिनदेखि नुहाएको नुहाएन थाहा छैन, फुर्ती लाउँछ म बाहुनलाई दिनका दिन नुहाउने मान्छेलाई।
मैले भने यार, त्यही भालेले भने त हो नि।
यसको आफ्नै ग्यास्ट्रिक गना होला, ग्यास्ट्रिकले औधी भइसकेको छ यसलाई।
हेर सिकडे दाजु कुखुरे, रोग लाग्यो त म के गरौँ? मलाई यसरी छ नि, अरूको शारीरिक माथि बोलेको कुरा मन पर्दैन नि फेरि।
नरिसा न नरिसा, तँ के साँच्चीकै नुहाउनै जान्ला हो त भने सिकटे?
होइन, एक भाइ दाउरे लिन जान्ला, यत्रो लुगा बोकेर सेम्पू बोकेर मान्छे नुहाउनु जान लगाइरहेछ। हिँडायो तिमीहरू पनि फ्रेस हुन्छ।
आज दाजुहरू म त नुहाउनै पर्दैन नि, यत्तिकै ठिक छु।
ल ल भइगयो, गाईलाई नुहाइराख्नै पर्दैन नि, भैँसीलाई नुहाएर चोखो हुँदैन।
जानिस्।
बरु सिकटे तँ नुहाउनु जान्ला त यो ठन्डीमा बातला जस्तो त मलाई लागेन। बरु यसो पैसा सैसा कतैतिर राखे होलास्, निजालतिर कतै राखे होलास्, मुसाले खाला हराएर जाला। बरु तेरो नजिकको मान्छे मै हो, मलाई भन कहाँ छ?
ए मेरो सबभन्दा नजिकको मान्छे तपाईँ नै हो बाजे।
अनि को छ त तेरो नजिकको भन्न त?
म फर्किन्छु कि फर्किन्न थाहा छैन। त्यो कृष्ण सरलाई 50,000 तिर्नु छ, तिर्दिनु है।
भाले नि त छ नि, बोल्न केही भाले।
यस यो कपाल हेरेर कुरा गर्न कुखुरे, काम नपाएर म को कसको ऋण छ भन्दै खोज्दै हिँड्नु होला होइन, सबैलाई नातो बनाउनु होला।
अरू त ठिकै हुन्थ्यो, त्यति राम्री श्रीमती थिए, रिसाएर माइत गएकी, म मरेँ भने कसले लाला?
म छँदैछु नि।
म छुइनँ त,
ए तिमीहरू छौ, तिमीहरू छौ, तिमीहरूले अर्का स्वास्नीमाथि आँखा लाउने त्यसै खान्छु।
ए त नुहाउनु जाला होइन, जा न खुरुक्क जा।
म लाउँदिनँ के।
कति न अर्काको स्वास्नी छोरछोरी ऋण धन कति न गरिदिनु जस्तो, कति दिमाग ततायो भने गएर सिधै आला गएर पौडी खेल्दा नि मेरो दिमाग नसेलाउने यो तताइदिए।
होइन ए भाइ, के हो बरबराउँदै हिँडेको छौ त एक्लै एक्लै, के भयो?
नुहाउनु जानलाई नि के हुन्छ सर, नुहाउनु जानलाई रिस उठाइदिए कि कहिले ननुहाएकाहरूले।
अब मौसम यस्तो चिसो छ, धेरै पानीमा चाहिँ धेरै नखेला नि, धेरै पानीमा डुब्नुहुन्न।
ल स्वास्थ्य शारीरिक पढाउने मास्टर भएर यस्तो बोल्छन्। दिनकै सरसफाइमा ध्यान दिनु, दिनकै नुहाउनु, स्वस्थ रहनु भनेर पढाउनु पर्ने मास्टर ननुहाउनु के भने यो?
त्यही स्वास्थ्य शिक्षा पढाउने भएर त भनिरहेको छु भाइ, चिसो पानीमा नुहाउँदाखेरि रुवाखोकी, निमोनिया जस्ता रोगहरू लाग्ला, चिसोले गर्दा यस्तो मौसममा तिमी बिरामी होला भनेर पो तिमीलाई सम्झाइरहेको, अर्धी बुद्धि दिया त। अब तिमीलाई पच्दैन भने के भनौँ त म?
अब यो हाम्रो देश बिगारेकै तपाईँहरू जस्ता थोरै ज्ञान भएकाले हो। हिरा काट्ने हिरैमा राखेर भने थाहा छैन तपाईँलाई, आगाले पोलेको हौ आगैमा सेकाउने। अब चिसो छ भनेर डराएर हुन्छ, चिसा चिसै बेलिदिने, ठिक हुँदैन। चाहिने कुरा गर्नुपर्छ नि।
अब यस्तो भयो भनेर चाहिँ भने सुन्नु नपरोस्, चिसो लाग्यो भनेर। अब अरू त तिम्रो विचार, जेसुकै गर।
भनिँदैन भनिँदैन, चिसो सिसो लाग्दैन हामीलाई। कति न जन्मेदेखि नुहाएको नुहाइयो, सधैँ नुहाइन्छ नि, पानीदेखि डराइन्छ।
भोलि फेरि चिसोले गर्दा यस्तो भयो भनेर सुन्नु नपरोस् नि।
भनिँदैन भनिँदैन, कसैलाई भन्नु परेन छैन, भनिँदा पनि भनिँदैन।
कस्तो खालको मान्छे हुन्छ।
किन तर्सियो होला? तिम्रो बुढो हो के बुद्धि? म
के गरेको त्यस्तो उल्का अचम्म? न पानी पर्यो उनु प्लास्टिक उडेर हिँडिरहेछौ।
नुहाउन जान लाग्यो नि बुढी।
यसरी पनि नुहाइन्छ त? जिउमा कताबाट पानी छिर्छ र सफा हुन्छौ?
यो चिसोमा नुहाउने तरिका हो। यसरी नुहाउँदाखेरि आफ्नो कर्म पुरा हुन्छ र आफूले गर्न लागेको कामहरू सबै पुरा हुन्छ। यस्तो कुरा त धर्मशास्त्रमै लेख्या होला नि।
लेख्छ यस्तो कुरा धर्मशास्त्रमा। धर्मशास्त्रमा त यस्तो छल्ने झुक्क्याउनेलाई त नर्कमा समेत ठाउँ नभएर पृथ्वीमा घिटी घिटी बनेर बाँच्नुपर्छ भनेर चाहिँ लेखा होला धर्मशास्त्रमा।
यस्ता कुरा नि धर्मशास्त्रमा लेख्या हुन्छ। आफू त चिसोमा बच्नलाई चाहिँ यस्तो गरेको, आफू त धारामा गइन्छ, मजाले मिची मिची नुहाइन्छ। म त लागेँ।
सानोमा आमाले के भन्छ त्यो ननुहाइदिकन पुष्पास लाग्छ भने पुष्पास गरिदिएको भए त यत्तिकै जाने रहेछ जिन्दगी।
ओहो कृष्ण सर नमस्कार।
नमस्कार नमस्कार मेयर साहब।
अनि के तपाईँ त खुब अर्ती बुद्धि दिँदै हिँड्नुहुन्थ्यो तपाईँ त, अनि के आफू चाहिँ दिउँसै पार्कमा केटी लिएर चञ्चलेहरूसँग बस्न मिल्छ?
अब के गर्नु मेयर साहब, मजाले फसायो नि मलाई।
फसिएकै हो र मास्टर साहब?
किन होइन नि, त्यो भाले कुखुरे त्यो फ्याउरी सिकटे छन् नि काम नलाग्ने हो, तिनीहरूले गर्दा मलाई कम फसाए, बोल्न मिलेन, आफ्नै गल्ती देखिन्छ। के गर्नु मेयर साहब?
सर पनि गल्ती गरिहाल्नु हो नि, नानी र पानी छोड्न नमिल्ने सरलाई पनि।
अब के गर्नु मेयर साहब, मर्ने बेला हरियो काँक्रो खाम भने झन्डै दाँत भाँचेर मरिएन।
कठै बिचरा मास्टर साहब, झन् ती हाम्रा बुद्धिजीवीका के होलान् पारा, उनका बुढी झन् कडा रहेछिन्, धन्न टिकिया छन्।
ल ल भो, श्रीमती सबका कडा। तपाईँको झन् चुनावको बेला श्रीमती चुनाव उठ्या भनेर माइत गएको श्रीमती अहिलेसम्म अत्तो पत्तो छैन। अब झन् दसैँमा ससुराली त जानुभयो भने तपाईँ टिका लाउन, अब के को कुरा गर्नुहुन्छ नि, श्रीमती सबका कडा। होइन ए मेयर साहब, को आउँछ कि हाम्रो गाउँमा यस्तो नमुना नमुना?
खोइ यस्तो मान्छे त हामीले देखाएको थिएन यो गाउँतिर, कुन चाहिँ बुद्धि खुस्के मान्छे आएछ हौ हाम्रो गाउँतिर।
होइन को हो तपाईँ? हामीले त चिनेनौँ त, तपाईँ को?
म त बुद्धि चिन्नुहुन्न। हेर्नुहोस् त नुहाउन जाने कस्तो बुद्धि लगाएर आएको म।
ए नौनी आइडिया पो यो? मैले त समाजमा अनुहार देखाएर हिँड्नै नहुने भयो भनेर छोपेर हिँड्नुभयो कि भन्ठाने।
सर तपाईँलाई जस्तो मलाई नि उस्तै त हो नि सर। धेरै व्यङ्ग्य नगर्नु न के सर।
बुद्धिजीवी कुरो त ठिक आयो हौ मास्टर साहब।
तपाईँ र फ्याउरीको कुरा नि जोडाउन यसमा, अनि मिलिहाल्छ नि। तपाईँ हामी सबै उस्तै त हो नि, फसाइहाले।
मेयर साहब कुरा त उतापट्टिबाट पनि सही आयो त नि।
के मैले फुलमाला लाएर स्वागत गराउँ त? ल म गएँ।
ओ गए, आफ्नो बारेमा त कुरा आउनुहुन्छ र पचेन हिँडे।
सर शिक्षक भएर पनि त्यस्तो गरिदिने हो?
एउटै कुरो बारम्बार निकालेर चाहिँ एउटै कुरो सधैँ गरिरहने हो, काम छैन केही छैन, नौलो भनेर यहाँ प्लास्टिक ओढेर हिँडेको छ यस्ता मान्छेको।
के थाहा यस्तो कुरा यो मास्टरलाई चिसोमा चिसोबाट बच्नलाई यस्तो आइडिया गरेको।
32, 33, 34, 39, 40। बन्ठेडन हुन्छन्, बन्ठेडन।
यति जाऊ छाप हान्दाखेरि मलाई गाली गरेर होइन, देखाउँछु म पावर जिम गरी गरी। भूत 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 भूत।
ल हेर पारा, दिउँसै भूत भनेर दौडिरहेछ। के हो, आँखा छैन? आँखा हेरेर दौडिनु पर्दैन?
बन्ठुसँग बोल्ने शैली अलि मिलेन नि दाजु, अलि सुधारेर बोल्नुहोस्।
ए अब तिमीसँग बोल्न शैली चाहियो?
मान्छे हेरेर कुरा गर्नु पऱ्यो नि दाजु, नत्र ज्यानै धराप।
ए तँ हिजोको दुई पातले के गर्छस्? ल ल गर।
दाजु अन्तिमचोटि सुध्रिने मौका दिएको छु है, एकचोटि सुध्रिने कोसिस गर्नुहोस्।
चाहिँदैन तेरो अन्तिम मौका छ, ल गर, के गर्छस् ल गर।
दाजु हातै हालेर चाहिँ कुरा नगर्नुहोस् है।
के खुट्टा हालेर कुरा गर्नु त?
साँच्चै नि हो हो,
साँच्चै नि खोज्या हो, के गर्छस् ल गर।
के गर्ने भाग्ने। भूत।
भन सिक्युरिटी भाइ, यो बिहान बिहान यो कपडा सपडा तौलिया बोकेर नुहाउनु हिँड्यो के हो तिमी?
ल पढे लेखे मान्छे भने पढे लेखे मान्छे ठ्याक्कै मान्छे रूप देखेर थाहा पाइदिए।
के गर्नु भाइ, चिसो सिजन छ, घरमै तातो पानी तताएर नुहा भए पनि हुने, यो चिसोमा किन धारा जानु पर्यो?
ल हेर न डाक्टरले बोले, बोल्दाखेरि अलि मिलाएर बोल्नु पर्ने, घरमै तातो पानी ततार, तातो पानी कसरी तताउने, कम्तीमा चिसो पानी तताएर त भन्नु, जे बोल्दैन भने डाक्टर भयो भन्ने।
भाइ पनि हाम्रो यो सामान्य बोलीचालीको भाषा त यस्तै छ नि, भात पाक्यो, पिठो पिसेर ल्याएको, तातो पानी तताउने, चलाउनै यस्तै छ त। उडाउने कुरा नगर न भाइ, यस्तो चिसो मौसम छ, बरु विचार गर, निमोनिया टन्सिलले असर गर्ला।
गरे मलाई गर्छ,
त्यस्तो होइन नि त भाइ, स्वास्थ्यको त ख्याल गर्नु पर्यो नि।
खालि स्वास्थ्यको ख्याल, निमोनिया टन्सिल, के डाक्टर हो त, सधैँ नुहाउनुपर्छ।
ए?
कुखुरीले हामीलाई सताएको थियो।
यसलाई
अब
हो, यसलाई चिसाले अब समातो यहाँ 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 त्यो गरमै राख्ने एकछिन यार, राख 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 राख।
उता हेर को आइरहेको छ त्यहाँ त।
मान्छे आएको है, पखाइ काहीँ के छ कि कति लर लुकाउँ त झ्यासतिर।
छिटो छिटो के खोज, के खोजेर ल्याएन छिटो, त्यो मान्छे आइसक्यो यार भूत जस्तो खोइ को, छिटो छिटो ल्याए, मान्छे बिहोस भइसक्यो।
ओए बोरा रहेछ बुझ, यसैमा हालौँ यसलाई। हो खाँदी पखाइ
हो खाँदिम खाँदिम कता खुट्टा हो खुट्टा,
यसलाई
यसले हामीलाई कम्ता गोदेको थियो,
गोद्न त गोद्यो, बाउ डुबाइगयो नि यसले।
अब बिहोस भयो खै के भने जेल परिने हो कि मान्छे हेर बिहोस भइरहेछ। यसको खुट्टा नि कति अराएर हो फेरि।
अलि माथि
छिटो आइसक्यो है त्यो, छिटो कर।
हो
उताबाट बोक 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 उताबाट छिरिसक्यो, बोक उताबाट।
छिरेन, छिरो छिरो सम हो झुक्काउने हो क्या, साँच्चीकै मान्छे आइसक्यो बाउ।
होइन हो, के भइरहेछ यहाँ?
के हुनु नि, माया सराती आइरहेछ, यसो बनतरुल खोजेर ल्यायो नि अलिकति।
हो जङ्गलको बनतहरू लग्नु पऱ्यो नि।
मेरो घरमा नि थिएन, 2-4 किलो मेरो घरमा नि पठाइदिनु पर्यो।
यी खालौ। अब दाजु काटेर भाग लाउनु मिल्दैन, नत्र त दिन्थे नि।
हेर नि त्यहाँ बोलेको, गाउँठाउँको मान्छे, छरछिमेकको मान्छे, यसो बाँडेर खानुपर्छ नि, बाँडेर खानुपर्छ। बाँडौला बाँडौला बुद्धि सर पिर नमान्नु।
मलाई पनि राखिदिनु 2-4 किलो, दिउँसो लिन आउँछु।
के गर्ने भाले, रगत त जाम भयो भयो, बोराभित्र हालिया छ, सासै जाम होला है भाले।
त कुखुरे पनि बरु यो सिकटेको भन्दा तेरो चाहिँ सास जाम भइदियो हुन्थ्यो बरु। करा छ करा छ।
भो भो नकर कुरुक्क लर। अब यसलाई के गर्ने बरु व्यवस्था गर्नु पाए हुन्थ्यो।
अब के गर्न नसकन हिँड जङ्गलतिर बोकेर जाउँ।
जाने भन्दा नि म एउटा आइडिया लाएर आउँछु, तँ यसलाई हेरेर बस्दै गर।
हेर कुखुरे, तैँले मलाई खुब आँखा छलेर भाग्नु खोज्यो होला एक्लै यो सुम्पेर भाग्छस् घिसार जसरी भए पनि।
ल पर लैजाउँ अनि।
ल बोक कति गरम रहेछ यो सिकटे त।
ओए भाले, तँ यसलाई घिसारेर त्यहाँ तलसम्म पुऱ्याउँदै गर। अब यसलाई के गर्ने कसो गर्ने भन्ने कुरा एउटा म सानो आइडिया लाएर आउँछु बुझ।
ओए कुखुरे धेरै बाटो नआउने फेरि, यत्रो गह्रौँको छ म एक्लै कसरी लग्नु?
दुईजना मिलेर गरेपछि दुईजना मिलेरै सुल्टाउँला क्या। म एउटा आइडिया लाएर आउँछु, यतिकै छोड्नु हुँदैन।
ल ल त कुखुराको मलाई आइडिया थाहा छैन।
लाँदै गर, म आइहाल्छु है।
कस्तो अब चोर रहेछ यार यो त, एक्लै यहाँ दुःखमा छोडिरहेको।
यो गाउँको सबैलाई एक एक गर्दै परिचय लिइसके। कुखुरे, भाले, सिकटे, बुद्धि, मेयर, मास्टर, अब पालो यो डाक्टरको।
हेर न मलाई हेरेर टोला कि डाक्टर जस्तो मान्छे, यसको पहिले नै बिहे नभइदिएको भए त यसैसँग बिहे गर्थे भनेर टोला कि त होला नि।
खुब टोलाइरहेछ। यसलाई नाङ्गे झार पारेर मास्टरलाई झैँ कुट्न पाए कति मजा आउँथ्यो होला। नेपाली सर, के सम्झिनु भयो?
के होइन नानी, तिमीलाई देखेँ उता घरको याद आयो त्यही भएर।
बिरानो ठाउँ एक्लै बस्दा घरको याद त आइहाल्छ नि।
ल नानी, त्यति फुर्सद मलाई पनि छैन, तिमी कता लाग्या हौ? म अहिले लागेँ।
यो डाक्टरलाई पनि आजै फसाउन पाए त कति मजा आउँथ्यो होला। होइन, यो भाले पनि कहाँ गएछ? एकचोटि फोन गर्नु पर्यो।
कति जाडो, मरिन्छ कि क्या हो यस्तो चिसोमा। आमामामा, यस्तो पुसको ठन्डीमा आमामामा कति
यो मान्छे बिचरा अब बिहोस भइसक्यो होला। सिकटेलाई के गर्नु? ए यही बेला कसले फोन गर्छ, यो कुखुराले फसाएर गएको होला। हेलो
हेलो, कहाँ हो? कस्तो फोन उठाउन ढिला? कहाँ हो?
म यहाँ धारामा नुहाइरहेको छु हेर।
म यही धारामा त छु नि। कहाँ हो? तल्लो धारामा हो?
हो म त्यही तल्लो धारामा छु।
तल्लो धारामा त भूतले नुहाइरह त।
कहाँ कहाँ भूत हुन्छ, कस्तो फ्याउरी रहेछ त। 21 शब्दमा आएर पनि भूतको कुरा गर्छस्, नचाहिने कुरा नगर है।
त कहाँ हस्?
म माथि ठुलो धारामा छु क्या।
ए ल ल ल।
फ्याउरी बल्ल गई, यसलाई कसरी लग्नु होला त आज, मर्न लागिसकेँ यहाँ।
कम्ता बुद्धि लगाउँछु म, नामै बुद्धि हो।
छ छ खुबै छ बुद्धि। अब गिनिज बुकमै नाम लेखाउनुपर्छ है तिम्रो।
होइन, के के ल्याएको थिएँ भन्थे, बिर्सेँ है मैले त। कुखुरे र भालेले त तरुल पो ल्याएको थियौँ भन्थे, 2-4 किलो दिन्छु भन्थे।
लिएर आएको भए त भइहाल्थ्यो, के रीतै हल्लिँदै आएको त अनिखेर।
म नुहाउन जाँदा भेटेको, नुहाउने भएर मैले लिएर आइनँ। अब तिमी जाँदा लिएर आऊ नि त, के भयो त?
ल ल म गएँ, वन तरुल भए त झनै मिठो हुन्थ्यो।
होइन, के ल्याउने भने हो बुद्धिजीवीको परिवारहरूले के ल्याउने सल्लाह हुँदैछ?
त्यहाँ पर कुखुरे र भालेले तरुल लिएर आइरहेछन् रे, त्यही लिन जाने कुरा गरेको हो कृष्ण सर।
हाम्रो भागमा त आउँदैन होला, कति ल्याएछन् कुन्नी।
म नुहाउन जाँदा देखेँ सर, एक बोरै ल्याएछन् नि सर।
ए हो, त्यसो भए त म पनि जानु पर्यो। बाँडिसक्यो भने त कहाँ जानु खोज्न?
वन तरुल पो त सर कम्ता मिठो हुन्छ।
त्यसो भए जानु पर्यो, म पनि गइहालेँ। अब कलेज जान हतार छ, म पनि हिँडिहालेँ। त्यसो भए।
होइन हो भाले भाइ, के छ क्या हो यो? जङ्गली जनावर तस्कर गरेर ल्यायो क्या हो?
ए होइन दाइ, होइन होइन, यो जङ्गली तरुल हो क्या।
जङ्गली तरुल? ए वन तरुल, यो वन तरुल त एकदम मलाई नि मनपर्छ, बेस्ट हो मेरो यो है। यो बोरा म भाइको घरसम्म पुऱ्याइदिन्छु, मलाई अलिकति तरुल देऊ ल, म पनि लगिदिन्छु नि त।
अँ पर्दैन पर्दैन, यहाँ हामी दुईजनाको पार्टनरसिपमा छ यो, म एक्लै लग्छु।
कस्तो हो रे भाइ, म पुऱ्याइ छोड उता
पर्दैन क्या, यो मेरो निच हो।
छोड।
ए दाइ पनि यार, ल हेरौँ न, हामी पनि बोकेर लगेको पुग्छ कि क्या यसले। मर्ने भयो मर्ने भयो बुढो। ल के चाहिँ गर्ने होला अब,
यो तिम्रो तरुल भात तिमी लिएर जाऊ, म लान सक्दैन, कम गर्नुपर्छ। त्यहाँ माथि लिएर गएर फुस्केर यी यहाँ आइपुग्यो गुडेर, तिमी नै खाऊ तरुल, तिमी नै लिएर जाऊ। यत्रो भारी तरुल भारी लिएर जाऊ, हट मलाई चाहिँदैन त्यो। मलाई हेरेँ म।
कस्तो बुढो रहेछ। म कहाँ जान दिउँला तँलाई सिकोटे।
खुब मान्छे उचालेर जुदाएर बजाएर खुब दुनियाँसँग रमाइलो गऱ्यो होइन, झगडा निकालिदियो लगाइदियो होइन तिमीले। तिमी त पढे लेखा मान्छे, इमान्दार मान्छे भन्ठानेको थिएँ मैले तिमी त, तर मान्छे तिमी खत्तम रहेछौ फ्याउरी।
हो र मेयर साहब, अब म बोलुँ। यो गाउँका मान्छे को कस्ता छन् भनेर एक एकको परिचय लिँदैछु। कोही कसैको मन पवित्र छैन यहाँ, सबका सब गलत छन्। सब छल्ने ठग्ने अपराधी पापी मात्र छन् यहाँ। बोल्नुहोस्, अब बोल्नुहोस् तपाईँ।
टाढाको सवार हो कि मास्टर साहब?
अब कहाँ हुनु नि मेयर साहब, त्यहाँ भाले र कुखुरेले वनतरुल जम्मा पारेका छन् रे, अनि यसो भाग लाएर पाइन्छ कि आफ्नो नि भनेर अनि जान लिन।
ए धारामा नुहाउन जान्छु भनेर मलाई ढाँटेर त्यता पो गएर रहेछ। मैले भेटौँ न मात्र त्यसलाई। आफूलाई कस्तो मनपर्छ उसिनेको तरुल।
तिमी त राम्रै कला भएको मान्छे, तिमी त सबै तरुल आफ्नै भागमा नि पार्न पछि पार्दैनौ के अरे, जाँदा हुन्छ।
ल ल जाउँ जाउँ जाउँ, अहिले भालेले सबै तरुल सिद्ध्याउँछ अनि हेर जाउँ।
ए ल जाउँ जाउँ जाउँ।
म पनि जाने हो।
ल हेर यहाँ, ओहो टन्नै पो जम्मा पारेको छ नि त तरुल त।
सार्नु पर्यो, पुग्नु सक्दिनँ।
ल ए
वनतरुल मात्र छ कि यसमा अर्थ पनि छ नि?
वन तरुल पनि छ भाउजू, लाने हो।
आहा, मलाई नि कति मनपर्छ वनतरुल।
मलाई लैजा भन्दा भन्दा के ठुल्ठुलो कुरा गरिरहने?
अँ, ऊ मेरो भाले हो।
तेरै भाले हो त, कसले मेरो भाले भनेको छु त? मेरो पनि त देवर हो।
हेर न यिनीहरू आफूलाई कस्तो आपत परिरहेछ, झगडा गरिबस्छन्।
होइन, कस्तो आपत पऱ्यो भने भाले भाइलाई के आफूले मात्रै खानालाई भनेर जम्मा पारेको तरुल सबै गाउँलेलाई बाँड्न पऱ्यो भनेर पिर पऱ्यो कि के हो?
कुरो त्यसो होइन क्या सर, यो तरुललाई छ नि तपाईँले चाहिँ ऊ त माथि चौरसम्म लग्ने काम गरिदिनु पऱ्यो क्या, म सकिनँ। ल
ए ल भइहाल्छ नि,
ल ल बोकुम त तरुल खाने होइन सर, जान बोकुम बोकुम सर।
खाने हो नि।
यस्तो गरम छ यो कहाँ पुग्ने यहाँ? यसो गरौँ, सबैजना यहीँ छौँ, अब सबैलाई आफ्नो भाग भाग लाउँ अनि बाँकी रहेको चाहिँ एउटा बोरामा लैजाउँला, त्यसै गरौँ।
ल कपाल हेरेर कुरा गर्ने क्या सर, मेरो टिचर भएर पनि के कुरा गर्ने अब? उहाँदेखि हामी दुःख गरेर ल्याउने अनि यहाँ भाग लाउने हुँदैन हुँदैन।
छोड के भाले, यहीँ खोलौँ, छोडिदेऊ। ए तिमीहरू जाऊ, म खोल्छु।
ल कस्तो कुरा गर्ने, ल हुँदैन भनेको
ए तेरिका खोलौँ ल।
ल।
के हो यो?
अब के हुनु नि, अघिदेखि खोल्नु हुँदैन भन्दै त थिएँ नि, खोलिहाल्नु अब देख्नु भयो नि।
लोभी पापी अपराधी भ्रष्टाचार झेली,